सरहरू, प्रारम्भिक समिति, आयोजक परिवार, माता पिताजीहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँका अग्रज व्यक्तित्व महानुभावहरूलाई सबै सबै हजुरका चरण कमलमा मेरो तर्फबाट कोटि कोटि प्रेम प्रणाम। मैले सम्बोधन एकदम सर्टकट लिएँ, किनभने सम्बोधन गर्दा गर्दा निकै समय लाग्छ, तर सम्बोधन सुनेकै हो नि है। तसर्थ हामीले सुन्यौँ हाम्रा प्यारा भाइबाट, अघि आफू बदलियो भने घर बदलिन्छ, घर बदलियो भने समाज बदलिन्छ, समाज बदलियो भने देश बदलिन्छ, देश बदलियो भने सम्पूर्ण पसरसी चौधे भवन महामती प्राणनाथजी महाराजको जुन वचनलाई पसरसी बनाउन कसरी भन्दा सुख शीतल गरौँ संसार। कृष्ण कन्हैयालाल की सुख शीतल गरौँ संसार।
बस बस भाइ बस।
तसर्थ हाम्रा युवा परिषदबाट पनि के आवाज आउँदैछ भने प्रेम। हामी प्रेममा मग्न भयौँ भने खुल्या दरवाजा धाम हुन्छ। तसर्थ हामीले के गर्नुपर्ने रहेछ त भन्दा मेरे मिठे बोले साथजी, एक आपसमा ताजन मार्नुभन्दा हात मिलाउने, आफ्नो औँठी अर्कालाई दिने, उसको औँठी आफूले लिने। अर्कोलाई लात्ती हान्न थाल्यो भने हिजो ल्याएको 5000को जुत्ता किन खेर हाल्ने? कृष्ण कन्हैयालाल की। तसर्थ हामीले के गर्नुपर्ने रहेछ त भन्दा मेरे मिठे बोले साथजी, यो स्थिति हुन्छ, झै झगडा हुन्छ, कली सबैको हृदयमा बास हुन्छ भनेर स्वामी श्री प्राणनाथजी महाराजलाई थाहा थियो। तसर्थ के भन्नुहुन्छ त भन्दाखेरि कस्तो बेलामा भन्नुहुन्छ भन्दाखेरि जब औरंगजेब बादशाहले हिन्दू जातिलाई सबै हिन्दू पीडितहरू भइसकेका थिए, हिन्दूको जनै जब एक मनसम्म तौलिँदैन थियो त्यो औरंगजेबले, तबसम्म पानी पनि ग्रहण गर्दैन थियो। भनेपछि कति पापाचारी, दुराचारी, भ्रष्टाचारी, क्रूराचारी थियो होला, सोच्नुहोस् त। त्यस्तो बेलामा बचाएर ल्याउनु भएको यो हाम्रो सम्प्रदाय हो। धनी श्री देवचन्द्रजी महाराजले 11 वर्षदेखि नै खोज गर्नुभएको हो। खोज गर्दा के भन्नुभयो, कोहम कस्य अस्ति संसार, अहम कह, म को हुँ, कस्य अस्ति संसार, यो संसार के हो, संसारलाई बनाउने मालिक को हुँ, कोबाट बनियो, त्यो सत्य स्वरूपको खोज गर्छु म। सत्य स्वरूपको खोज नगरिकन मेरो गन्तव्य आज टुङ्गिँदैन, म पछाडि फर्किन्न, किनभने श्रीमामतीकै पिछा नदेखिए। हामी आफ्नो गन्तव्य लक्ष्यलाई पुरा नगरिकन, त्यो परम तत्त्वलाई प्राप्त नगरिकन हामी यताउता फर्किने होइन रहेछ। तसर्थ स्वामी श्री प्राणनाथजीको आवाजलाई साकार बनाउन हामी पनि के गर्नुपर्ने रहेछ भन्दा देवचन्द्रजी महाराज जस्तो लागिरहनु पर्ने रहेछ। कान्जी भक्तसँग, गुरुदेवसँग जब 14 वर्षसम्म, हामी त 14 मिनट बस्न सक्दैनौँ, एउटा पुस्तक 14 दिन पढ्न सक्दैनौँ, कति पढ्नु, अर्को पढ्ने, नयाँ नयाँ उपन्यासहरू बरु पढ्ने भनेर राख्छौँ। तर श्रीमद् भागवत रूपी त्यो शब्द रसलाई मन्थन गरेर स्वयं परमात्मा प्रकट गराउनु भयो। परमात्माले दिनुभएको जुन महाशक्ति, महामन्त्र, महाऔषधि भवसागरबाट जो तर्छ, जसलाई यहाँ तडपन भइराखेको छ, यो सागरबाट तर्नका लागि एउटा औषधि हो त्यो। किन त भन्दा यहाँ त दुःखालयम अशाश्वतम, दुःख मात्र छ, सुख छ छैन नि। किनभने दुःखालयम, आलयम भनेको घर हो। तर तसर्थ हामी यो दुःखको घरमा सुख र आनन्द खोजिराखेका छौँ। कहाँबाट पाइन्छ? भोजनालयमा भात मात्र पाइन्छ, कुनै डटपेन पुस्तक पाइँदैन। कपडालयको दोकानमा बजारतिर गएर मलाई आज घरको अलिकति धान दिनुहोस् न भन्दा पाइन्छ? पाइँदैन। तसर्थ यो संसार के हो त भन्दा दुःखालय, दुःखको आलय घर हो। तसर्थ यहाँ बसेर तडपिन सिवाय केही पनि छैन। तर तपाईँ हामी सबैजनाले त्यो आनन्दको महलमा परब्रह्म परमात्माको दिव्य चरणको अगाडि बसेर हामीले बाचा गरेका छौँ। परमात्माले हामीलाई बार बार भन्नुभयो, तिमीहरूले भुल्छौ, मलाई पनि भुल्छौ, तिमीहरू एक आपसमा पनि भुल्छौ भन्दाखेरि हामीले बाचा गर्ने कसरी भन्दा शर्करा कर्करा नस्यात अमृतम न विषम भवेत्, चिन्तामणि न पाषाणो नदीपो रजनी भवेत्। कहिल्यै पनि चिनी बालो हुन्छ? हुँदैन नि। तसर्थ चिनी बालो हुँदैन भने हामी पनि भुल्दैनौँ। चिन्तामणि न पाषाणो, पाषाण भनेको पत्थर कहिले पनि चिन्तामणि हुन सक्दैन, चिन्तामणि कहिले पत्थर हुन सक्दैन।
नदीपो रजनी भवे त दीप बालेको ठाउँमा कहाँ अन्धकार हुन्छ र? तसर्थ हामी बाचा गर्छौँ परमात्मा कहिले पनि भुल्ने छैनौँ भनेका थियौँ। तर यहाँ आएपछि के गर्छौँ त? मेरी मेरी करत दुनी जात बोझ ब्रह्माण्ड शिर लेबे पाउ पलक्का नै भरोसा तोबी शिर सर्जनको नदेवे। महामती स्वामी श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, तपाईँ हामी सबैलाई त्यतिखेर भन्नुभएको होइन, अहिले बाणी पल्टाएर हेर्दा जसले बाणी पल्टाएर हेर्नुहुन्छ उसैलाई उपदेश गरिराख्नु भएको हुन्छ। हामी एक आपसमा झगडा गर्छौँ, एक आपसमा लडाइँ गर्छौँ, अनि म ठुलो, मेरो सम्प्रदाय ठुलो, मेरा बाउ पो ठुला हुन् त तेरा बाउ त साना, इत्यादि अनेक बाना लडाइँ खेल्ने। तसर्थ त्यतिमै के भएको छ त? मैले गरिन भने केही पनि हुँदैन, मेरी मेरी कर त दुनी जात जीवन गइसक्यो कहिलेसम्म। अनि अन्तिममा भन्छौ मेरो त खुट्टा पनि दुख्छ, घुँडा पनि दुख्छ, ढाड पनि दुख्छ, आँखा पनि पो देख्दिनँ, कान सुन्दिनँ भन्न सिवाय अन्तिममा केही पनि रहँदैन। अरूले मकै भुटेको गडम गडम चबाउँदाखेरि आफ्नो दाँतको याद आउँछ, जवानीको हो नि, आउँछ नि। त्यतिखेर मैले भने भक्ति गरेको थिएँ, त्यतिखेर पुस्तक खोलेर पढेको थिएँ, त्यतिखेर परमात्माको सङ्गत गर्ने भक्तहरूको सङ्गत गरेको थिएँ भने के हुँदैन थियो र भन्ने त्यतिखेर अन्तिममा दाँतमा ढुङ्गा लाग्न सक्छ। तसर्थ हाम्रा युवा परिषदका युवा जोसहरूले अहिले के आवाज उठाउँदै हुनुहुन्छ, घर घर दैलो दैलो हेर्नुहोस् त कति टाढा बाटो, कस्तो अप्ठ्यारो बाटो। उहाँहरूलाई यो के छ त भन्दा गुरु महाराजजीहरूको सिद्धान्तलाई घर घर गाउँ गाउँ पुर्याउने एउटा उहाँहरूको लक्ष्य। तसर्थ मैले पनि उहाँहरूसँग के बाचा गरेको छु भने म पनि तपाईँहरूले यति योगदान गर्दै हुनुहुन्छ भने म पनि समाजलाई के त आखिरी कसैलाई न कसैलाई त दिनै पर्ने हो, होइन? आखिर केही नगरी पनि त्यसै यो जीवन व्यर्थ हुने हो। तसर्थ म पनि हजुरहरूसँग लाग्छु भनेर बाचा गरिरहेको छु। कृष्ण कन्हैया लाल की। तसर्थ हामी उहाँहरूमा म जोडिएँ, अब तपाईँ हामी सबैजना जोडिने। यो चुङमाङ गाउँबाट हामीले हेऱ्यौँ धेरै प्रगति छ। किनभने प्रगति नभएको, आस्था नभएको, धार्मिक नभएका थियौँ भने यसरी हामी यो रातितिर यसरी बस्ने थिएनौँ। तसर्थ यो पक्का पनि धर्मम भजस्व सततम, एकदम निरन्तर जो आत्मदेव ब्राह्मणलाई गोकर्णजीले दिनुभएको यो एकदम सूत्र हो। दुई श्लोक दिनुभएको थियो, त्यति श्लोक हामीले जीवनमा अपनाउन सक्यौँ भने के कुरा हुँदैन होला र। तसर्थ।